देश विदेशमा भएका बाँसुरी सिक्ने इच्छुक दाजुभाइहरूलाई मेरो स्वागत छ। आज म एउटा यस्तो गीतको ट्युटोरियल लिएर आएको छु। यो गीत सायद सबैलाई मन पर्ला, धेरै सबै वर्गका मान्छेहरूलाई यो गीत मन पर्ला। यसमा लोक को झलक पनि छ, अलिकति मोडर्न वेमा लोक धुनलाई कम्पोज गरिएको छ। धेरै सुरिलो छ, शब्दहरू सरल छन्। साइली हो, साइली यो गीत एकदमै पपुलर छ अनि मलाई यो गीतको ट्युटोरियल बनाउनु भनेर मेरो साथीहरूले धेरै रिक्वेस्ट गरिरहनु भएको थियो। यो गीत मैले सायद पहिला नसुनेको हुनाले गर्दाखेरि अलिकति विलम्ब भएको मात्र हो र आज म फाइनली यो गीतको ट्युटोरियल लिएर आएको छु। एउटा कुरा यो गीतको बारेमा अलिकति भन्नुपर्दाखेरि यो गीत एउटा दृष्टिकोणले हेर्दाखेरि सजिलो छ, अर्को दृष्टिकोणले हेर्दाखेरि बिगिनरहरूको लागि अलिकति गाह्रो पर्न सक्ला। सजिलो कुन दृष्टिकोणमा छ भन्दाखेरि शब्द सुरहरू चाहिँ सरल छन्, यसमा कुनै तीव्र र कुनै कोमल सुरहरूको प्रयोग छैन। अनि आरोह कुनै पनि लाइनहरूको, प्रत्येक लाइनहरूको आरोह र अवरोह जुन हिसाबले सुरहरूको चढाव र उतार हुन्छ त्यो प्रत्येक लाइनहरूको लगभग एउटै स्ट्रक्चर छ। अनि त्यो दृष्टिकोणले हेर्दाखेरि गीतको धुन बजाउनका लागि अलिक सजिलो हुन्छ। अनि अर्को के छ भने यसमा अलिकति बिगिनरहरूको लागि गाह्रो पर्ने कुरा चाहिँ के छ भने गीत सुर वाइज जति सजिलो देखिन्छ त्यति सजिलो नहोला, किनभने यसमा धेरै सुरहरूको प्रयोग छ अनि कर्णहरूको धेरै धेरै प्रयोग छ, कर्णको धेरै प्रयोग छ र साथै मिडहरूको प्रयोग धेरै छ। तपाईँले यदि मिड बजाउन अहिलेसम्म सिक्नु भएको छैन भने त्यसमा तपाईँलाई अलिकति गाह्रो पर्ला, तर चिन्ता गर्नु पर्दैन, मिड कसरी बजाउने त्यसको पनि म कभर गर्नेछु। र मिडको तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो गीत एकदमै मजाले बजाउन सक्नुहुन्छ, किनभने सुर नै धेरै जस्तो शब्द, प्रत्येक शब्दमा मिडहरू, प्रत्येक सुरहरूमा मिडले प्रत्येक सुरहरूलाई जोडेको छ। र म सरल तरिकाले सरल सरगमहरूमा यो गीतको ट्युटोरियल तपाईँ माझ ल्याएको छु। सायद तपाईँहरूले प्र्याक्टिस गरेर यो गीत बजाउन सक्नुहुन्छ होला भन्ने आशा गर्दछु। ल, आज हामी गीततर्फ बढौँ। यो गीतको ओरिजिनल ट्र्याक जीमा छ, जी स्केलमा छ, तर मैले मेरो कन्भिनियन्स अनुसार सी स्केलमा यो ट्युटोरियल बनाउन जाँदैछु। तपाईँसित जुन स्केलको बाँसुरी छ त्यही स्केलको बाँसुरीमा प्र्याक्टिस गर्दाखेरि केही फरक पर्दैन। सुरुमा छ सुन साइली साइली परदेशबाट म आउला। अब यो लाइनलाई म पार्ट पार्ट गरेर छुट्याएर सरगमहरू त्यही अनुसारले म देखाउने छु मेरो स्क्रिनमा। सुन साइली सा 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 रे रे ग ग म ग रे सा, सा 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 रे रे ग ग म ग रे सा, सा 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 रे रे ग ग म ग रे सा, ग म ग रे अलिक छिट्टो बजाउने, सा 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 रे रे ग ग म ग रे ग, सा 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 रे रे ग ग म ग रे सा, सा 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 रे रे ग ग म ग रे सा। फेरि साइली साइली सा रे रे ग ग म ग रे सा, ग म ग रे सा चाहिँ तपाईँले छिटो बजाउनु पर्छ। ग म ग सुन्न यतिमा गमग हुन्छ। जस्तै यो गमग यसलाई छिटो बजाउँदा गम ग रे सा, गम ग रे सा, सा रे रे ग ग म ग रे सा, परदेशबाट म ग ग रे सा ध म म म ग ग रे सा ध म आउला।
सा धरे सा। म आउँदा भन्दा मिड धरे धरे सा धरे सारे सारे धरे सारे सारे। मिड हेर्नुहोस् ध धरे सारे सारे। सुन साइली साइली। त्यसरी नै अर्को सेकेन्ड लाइनको जुन सुन साइली साइली छ त्यसरी नै बजाउन सक्नुहुन्छ। सा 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 रे रे ग ग म ग रे सा, सा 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 रे रे ग ग म ग रे सा, साइली सा रे रे ग ग म ग रे सा। 40 कटेसी रमौला म ग ग रे ग रे ग रे सा ध म ग ग रे ग रे सा ध म ग ग रे ग रे सा ध। रमौला ध सा सा ध सा सा भन्दा फेरि मिड फेरि अर्को लाइन हुन्छ। सुन साइली प ग ग प ध प ग ग प ध ध सा ध प ग ध सा ध प ग प ग प ग ग प ध ध सा ध प ग प ग ग प ध ध सा ध सा ध प ग प ग ग प ध ध सा ध प ग। ग प ग प ध ध सा ध प ग साइली साइली। फेरि एकचोटि सुन्नु होला। सुन साइली प ग ग प ध ध सा ध प ग साइली ग प ध ध सा ध प ग। दियोमा तेल सा नि नि ध प ग सा नि नि ध प ग ग ध प ध प ध ग ध ध ग ध प ध प ध ग ध ग ध प ध र प मा मिड फेरि ग ध प ध प ध सम्झी कहिले नरुनु सम्झी कहिले धनी धनी ध प धनी ध प धनी ध प धनीमा पनि मिड धपमा पनि फेरि मिड। ग रे सा धनी ध प ग रे सा नरुनु सा ग रे ग रे ग रे सा सा ग रे ग रेमा फेरि मिड ग रे ग रे सा सा ग रे ग रे ग रे सा।
यो स्थायी भयो। अब अन्तरा पनि धेरै स्थायीमा र अन्तरामा त्यति धेरै फरक छैन। अन्तरा यस प्रकार छ। सुन साइली सा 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 ध ध प प ध ध सा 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 ध ध प प ध ध सा सुन साइली सा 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 ध ध प प ध ध सा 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 ध ध प प ध ध सा सा ध ध प प ध सा ध ध प प धमा मिड। सा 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 ध ध प प ध ध सा साइली सा सा ध प ध प ग सा सा ध प ध प ग नम निधारमा नम्लो बरियो ग प प प ध प ध प ध प ग प प प ध प निधारमा नम्लो ग प प प ध प ध प ग प प प ध प नि सा ध प बरियो नि सा ध प नि सा ध प। ध र पमा हेर्नुहोस्, गाउँदाखेरि पनि तपाईँले चाल पाउनुहुन्छ। नि सा ध ध प भन्ने होइन, नि सा ध प न निधारमा नम्रो बरियो ग प प प प ध प नि सा ध प। भावीको खेलमा भावीको खेलमा परियो भावीको ग प प ग प प प खेलमा ग प प प प ध सा ग प प प प ध सा परियो नि ध प ध प नि ध प ध प ध प भन्दा फेरि मिड भावीको खेलमा परियो ग प प प प ध सा नि ध प ध प। यति भनेर फेरि एकचोटि फेरि रिपिट हुन्छ। फेरि रिपिट गर्दाखेरि सुन साइली, यो मोडुलेसन छ, यसमा अलिकति टेक्निक कसरी हुन्छ म देखाउँछु। सुन सुन साइली सा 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 ध ध प प ध सा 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 ध ध प प ध ध रे सा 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 ध ध प प ध ध रे ध रे सा ध रे सा भन्दा फेरि मिड सा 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 ध ध प प ध ध रे सा साइली सा सा ध प सा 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 ध सा सा ध प ध प ग साई साइली सा सा ध प ध प ग सा सा ध प ध प ग। कुलोमा पानी कलाल ग प प ग ग प प ग प प प ध प नि सा ध प। अघि निधारमा नाम्लो भरियो भनेकै सुरहरू हुन्। कुलोमा पानी ग प प प ध प नि सा ध प। गाउँघरको तस्बिर झलल। अघि भावीको खेलमा पर्यो भनेकै। ग प प प ध सा ग प प प ध सा ग प प प ध सा नि ध प ध प ग प प प ध सा प ध सा प ध ध र सामा मिड। ग प प प ध सा झलल नि ध प ध प। सुन साइली साइली पीडी मजा तु धरर। सुन साइली प ग ग प प ग ग प ध ध सा ध प ग प ग प ग ग प ध ध सा ध प ग प ग ग प ध क प ग ग प ध प ग ग प ध ध सा ध प ग ध सा ध ध सा ध भन्दा अलिक छिट्टो गर्नुपर्छ। प ग ग प ध ध सा ध प ग। साइली दुई खेप साइली साइली हुन्छ। सुन साइली साइली दुई सुन साइली साइली एकचोटि म फेरि बजाएर देखाउँछु। प ग ग प ध ध सा ध प ग साइली ग प ग प प ध ध सा ध प ग ग प प ध ध सा ध प ध। सुन साइली साइली पीडी मजा तु धरर सा सा नि ध प ग सा सा नि ध प ग धर र ग ध प ध प ध ग ध प ध प ध ग ध प ध प भन्दा फेरि मिड ग ध प ध प ध। झर्दो आँसु बरर धनी धप धनी धप धनी धप धनी मिड धप मिड धनी धप झर्दो आँसु बर प गरे सा आँसु प गरे सा सा गरे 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 सा बर र सा गरे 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 सा सा गरे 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 सा।
सुन्दाखेरि धेरै कम्प्लिकेटेड जस्तो देखिन्छ होला। बिगिनरहरूले सबैभन्दा पहिला सुरहरू सही नोट बजाउन प्रयास गर्नुहोला, किनभने यो गीत पहिला सुरहरू सिकेपछि मात्र यसमा इम्प्रोभाइज गर्न सकिन्छ। कर्णहरू, मिडहरू हालेर त्यसलाई अझै सुन्दर बनाउन सकिन्छ, जति अलङ्कृत गर्न सकिन्छ त्यो प्र्याक्टिसमाथि हुन्छ। हरेक लेभलको, तपाईँ एकदम बिगिनर लेभलमा हुनुहुन्छ, इन्टरमिडिएट लेभलमा हुनुहुन्छ भने तपाईँले त्यही हिसाबले आफ्नो प्र्याक्टिस, जहाँसम्म तपाईँको प्र्याक्टिसको लेभल छ त्यही हिसाबले यो सुरहरूलाई लिएर तपाईँले खेल्न सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ गीतलाई। तपाईँले प्र्याक्टिस गर्नुहोस्, एकदमै राम्रो गीत छ, धेरै मेहनत गर्नुहोस्। अझै पनि केही कुरा नबुझेको छन् भने मलाई अवश्य लेख्नुहोस्। र अन्तमा तपाईँले मेरो अझैसम्म च्यानल सब्सक्राइब गर्नुभएको छ भने अवश्य सब्सक्राइब गर्नुहोस्, किनभने यस्ता मिठा मिठा गीतहरूको ट्युटोरियल लिएर म अझै आउने नै छु। धेरै जस्ता ट्युटोरियलहरू अझै पेन्डिङ छन्, किनभने मलाई धेरै साथीहरूले एउटा भयो, दुईवटा भयो, तिनवटासम्म, चारवटा, पाँचवटासम्म गीतहरूको लगातारै यसको बनाउनु, ट्युटोरियल बनाउनु, यो बनाउनु, त्यो बनाउनु भनेर तिन चारवटा पाँचवटासम्म भनिरहनुहुन्छ। तर त्यो सबै पाँचवटाको ट्युटोरियल बनाउने या त गीत मैले नसुनेको हुनसक्ला, मलाई पनि अलिकति प्र्याक्टिस गर्न समय लाग्छ। म पनि एउटा काम, वर्किङ, म पनि काम गर्ने मान्छे हो, मैले पनि जागिर गर्छु। यो पार्ट टाइम पाउँदाखेरि मैले यो ट्युटोरियल बनाउने गर्छु। मलाई पनि समयको अभाव नै हुन्छ। जतिसम्म समयको युटिलाइज गर्न सक्छु म ट्युटोरियलमै फोकस गरिरहेको छु आजकल। तपाईँहरूले पनि आफ्नो समय निकालेर प्र्याक्टिस गर्नुहोस्। बाँसुरी सिक्न धेरै मेहनत लाग्दैन, तपाईँले प्र्याक्टिसमा चाहिँ धेरै मेहनत गर्नुपर्छ। प्र्याक्टिस राम्रो भयो भने गीत त स्वतः राम्रो नै हुनेछ। र फेरि अर्को ट्युटोरियल लिएर म चाहिँ आउने नै छु। त्यतिन्जेलको लागि नमस्कार, धन्यवाद।